अर्को धेरै आउने प्रश्न चाहिँ विदेश आयौँ बुढाबुढी मिलेर घरको ऋण सबै तिर्यौँ, केटाको घरको हुन्छ प्रायः जसो, अनि जग्गा किन्ने घर बनाउने भन्यो, पहिला मेरो नाममा बनाउने भन्यो, तर अथवा हामी बुढाबुढीको नाममा राख्ने भनेको थियौँ, तर पछि चाहिँ बुढा सासूको नाममा राख्यो, अनि अरू दाजुभाइ दिदीबहिनी पनि छन्।
उम्, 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 उम्,
अब अहिले चाहिँ नि के के मिलेन, बुढाले चाहिँ डिभोर्स फाइल गर्यो।
उम्,
विदेशमा त केटाले आफैले, नेपालमा पनि त्यो प्रोभिजन आएछ।
उम्, उम्,
अब त्यो नेपालको सम्पत्ति मैले क्लेम गर्न पाउँछु कि पाउन्न, जुन मेरो कमाएर पठाएको पैसाले किनेको थियो एज अ सामूहिक थियो नि म्यारिज प्रपर्टी, विदेशमा चाहिँ नि भइसक्यो, विदेशमा अंश बन्ना हुने अथवा त्यो भन्ने केही पनि छैन, त्यहाँ डिभोर्स फाइल गरेर त्यहाँ फाइनलाइज भइसकेको छ।
उम्, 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 उम्,
नेपालमा चाहिँ नि त्यो सम्पत्ति कतिवटा ठाउँमा चाहिँ के हुँदो रहेछ भने यहाँ चाहिँ नि यो डिभोर्स मात्र भएको, तर जुन यो प्रपर्टी यताउता गर्नुपर्ने बाँडखाँड चाहिँ नि नेपालकै जुन देशमा बिहा गरेको त कानुन त्यही अनुसारको लाग्छ भन्ने खालको पनि हुँदो रहेछ कि के हो, त्यो कसरी हुन्छ?
उम्, उम्। अब यस्तो भयो कि अब हाम्रो चाहिँ कानुनमा चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि नै चाहिँ प्रपर्टीको कुरा पनि बोल्नुपर्ने भन्ने व्यवस्था छ हाम्रोमा होइन।
अँ अँ
स्पष्ट हाम्रो कानुनमा चाहिँ त्यो व्यवस्था भएको भएर हाम्रो कोर्टले चाहिँ के गर्छ भन्दाखेरि सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि प्रपर्टीको कुरा बोलेर प्रपर्टी र सम्बन्ध विच्छेदको सँगै गरिदिन्छ होइन। कतिपय देशमा चाहिँ तिम्रो चाहिँ सम्बन्ध अब बाहिर बस्दाखेरिको कुरामा चाहिँ कतिपय अवस्थामा चाहिँ तिम्रो चाहिँ प्रपर्टीको कुरा चाहिँ सम्बन्धित ठाउँमा जाऊ होइन, जाऊ, यहाँ चाहिँ यसले चाहिँ सम्बन्ध विच्छेद मात्रै गरिदियो भनेर चाहिँ भन्ने कुराहरू पनि गरेर चाहिँ लेखेको हुन्छ होइन। प्रपर्टी तपाईँको पैतृक सम्पत्ति छ भनेदेखि चाहिँ तपाईँ विदेशमा भए पनि जहाँ भए पनि तपाईँले चाहिँ त्यो चाहिँ नैसर्गिक अधिकारको रूपमा हेर्ने भएको कारणले गर्दाखेरि त्यो सम्पत्ति चाहिँ तपाईँले आफूले क्लेम गर्न पाउनुहुन्छ। तर अब सासूको नाममा राख्नु भएको छ होइन, सासूको नाममा राख्नु भएको छ भनेदेखि चाहिँ भोलि गएर चाहिँ तपाईँले सम्पत्ति क्लेम गर्दाखेरि के समस्या हुन्छ होइन, भोलि अंशबन्डाको कुरा गर्दाखेरि के समस्या आउँछ भन्दाखेरि त्यो सम्पत्ति तपाईँले आफूले कमाएर त पठाएर किनेको त हुन्छ, तर त्यसमा के चाहिँ आउँछ भन्दा कोर्टले हेर्दाखेरि त्यो सम्पत्ति चाहिँ बढे बढाएको हो कि होइन भन्ने कुरा हेर्छ कि।
अँ अँ
जस्तो के हुन्छ भन्दाखेरि बढे बढाएको भनेको चाहिँ पैतृक सम्पत्तिबाट बढे बढाएको छ भनेदेखि चाहिँ त्यो सम्पत्ति चाहिँ सबैलाई भाग लाग्ने भन्ने व्यवस्था छ होइन। होइन, सो आर्जनको छ, विवाह भइसकेपछि बुढाबुढी छुट्टै बसेर बुढाबुढीले आफ्नो स्वरले कमाएका छन् भने पो उनीहरूको बुढाबुढी र उसको छोराछोरीलाई भाग लाग्ने भयो। तर पैतृक सम्पत्तिबाट ल्याएर बढे बढाएको छ भने त त्यो पैतृक अंशियारहरू सबैलाई बन्ड लाग्ने हुन्छ।
ए भने त त्यहाँबाट अलिकति यता आउने खर्च लगाएको देखाएर
त्यस्तो देखिएको छ भने त त्यो सबै हो। सबभन्दा राम्रो चाहिँ के हुन्छ भन्दाखेरि कोही मान्छे चाहिँ यसरी विदेशमा आउँदै हुनुहुन्छ अथवा आफ्नो सम्पत्ति आफूले चाहिँ कमाएर किन्दै हुनुहुन्छ भने सबभन्दा राम्रो चाहिँ सासूको नाममा अथवा अरू कसैको नाममा भन्दा श्रीमान अथवा श्रीमतीको नाममा राख्दाखेरि सबभन्दा बेस्ट हुन्छ होइन।
आफ्नो आफ्नै नाममा राख्नु पर्यो।
अब ठिक छ, सासूको नाममा किनिदिनु भएको छ भने पनि के हो भन्दाखेरि तपाईँसँग त त्यसको त प्रमाण त हुनु पर्यो नि, तपाईँले नै कमाएर पठाएको भन्ने प्रमाण त भोलि कोर्टले खोज्छ नि त, हो कि होइन भन्ने कुरा।
अँ अँ
अनि सँगै त्यो भन्दाखेरि पैतृक सम्पत्तिबाट बढे बढाएको हो कि होइन भन्ने कुरा नि, किन अर्को पक्षले त कोही पनि श्रीमान त अब अहिले आफूसँग छैन, श्रीमानको कुरा त ट्विस्ट हुन्छ, कम सम्पत्ति दिनुपर्छ श्रीमतीलाई भन्ने भएर मैले आमाकै पैसा लगेर चाहिँ मैले उ गरेको थिएँ, अनि त्यसैलाई चाहिँ किनेर आमाको नाममा किने हो नि त, नत्र भनेदेखि किन मैले आमाको नाममा किन्थेँ नि त भन्ने कुरा आउँछ।
हो हो
दाजुभाइ होलान्, दाजुभाइले पनि त्यही कुराहरू त्यसरी क्लेम गरेर आउन सक्ने भएर। अनि फेरि हाम्रो त अहिले अंशबन्डा गरेर बसेको पनि छैन, मानो छुट्टीको कागजहरू पनि गरेको हुँदैन होइन। त्यो भएसम्म चाहिँ मानो जोडिरहेको भयो नि त एकै ठाउँमा भएको कारणले भोलि चाहिँ प्रमाणित गर्न सक्यो भने त ठिक छ, सकिएन भने चाहिँ समस्या भयो नि त।
हो।
त्यो भएर सकेसम्म चाहिँ हामीले अब अरूले पनि बुझ्नु पऱ्यो।
ए यो कति देखिएको छ कि त्यो दिदीबहिनीहरू पैसा कमाउनुहुन्छ, राम्रो छ, सबै कुरा विश्वास गर्नुहुन्छ, अब त्यति पैसा दिएन भने श्रीमान फेरि झगडा गर्छ, बुहारी लिएर आएको त पैसा कमाउनु लिएर आएको हेर्नु, अनि त्यसपछि उता पैसा पठाउँछन् सर्लक्क, अनि त्यसपछि यतापट्टि त पछि तलमाथि भएपछि सकियो। तर के त्यो छ नि जो डिभोर्स भएको केटीले चाहिँ नि उसको बच्चाहरूको लागि चाहिँ अंशियार मुद्दा हाल्न चाहिँ पाउँछ कि पाउँदैन?
बच्चाको हकमा चाहिँ अब त्यो उसमा चाहिँ बोलेको छैन भने होइन, त्यो कागजमा बोलेको छैन भने बच्चाको कस्टडी कसलाई लेखेको छ होइन, कस्टडीको कुराहरू नि आमा कस्टडियन हुनुहुन्छ भने बच्चाको हकमा बच्चाको सम्पत्ति क्लेम गर्न पाइयो, क्लेम गर्न पाइन्छ।
ए नत्र सेयर कस्टडी छ भने फेरि पाइएन।
बच्चाको हकमा चाहिँ अब कसरी डिसिजन भएको छ त्यो पनि हेर्नु पऱ्यो होइन।
अन्त नियमअनुसार सेयर पनि।
बच्चा त आमा संरक्षक भएर त पाइहालिन्छ नि, किन नपाइने बच्चाको सम्पत्ति।
त्यसरी मुद्दा हाल्दैन, पाइन्छ, रोक्न पाइन्छ।
पाइन्छ, रोक्न पाइन्छ, बच्चाको पाइन्छ। कोर्टले डिसाइड गर्छ अहिले जोइन्टली नै दिने हो कि अथवा चाहिँ आमालाई कस्टडी दिने हो कि बाउकै साथ राखिदिने हो, के गर्ने भन्ने कुरा चाहिँ भोलि कोर्टले चाहिँ डिसिजन गर्छ। बच्चा 18 वर्ष भएपछि पनि हाल्न पाइहाल्छ नि बच्चाले। आफ्नो प्रपर्टीको कुरा त बच्चा पनि सुनिश्चित छ, बच्चाले पनि पाइहाल्छ।